बिहे गर्नै मन छैन कसैलाई होइन, जबरजस्ती बिहे गराइदिन खोज्ने, भिडाइदिन खोज्ने
कसलाई? मल्लिकालाई कहाँनिर गरेछ?
मल्लिकालाई। तपाईँले त्यो अन्तर्वार्ता हेर्नु भएन?
हेरी, पुरै हेरी। कहाँनिर भन त?
पुरै हेर्नु भएन? पल शाहको त्यहाँ नाम आएको थियो, फोटो देखाएको थियो, अनि पल शाहसँग सम्बन्ध के हो तपाईँको, किन गर्न मिल्दैन?
त्यो फोटो देखाएको थियो। ए अँ
अनि मल्लिकाले आफैले भन्नुभएको छ ग्रह उहाँकोसँग मेरो एकदमै जुड छ, राम्रो छ होइन, त्यस कारणले गर्दा चाहिँ फेरि म्युजिक भिडियोको लागि ठिक छ भन्नुभएको।
अँ
भन्दा भन्दै पनि जबरजस्त बिहे चाहिँ तपाईँले किन गर्नुहुन्न त, खासमा के छ तपाईँहरूको सम्बन्ध भनी गर्नुहुन्छ क्या?
बिहेमा अलिकति पेल्नु भयो भन्न खोजेँ।
हजुर
त्यो मतलब यो हो, किनभने होइन, अब चुल्टे अङ्कलले जुन प्रोग्राम दुईवटा चलाउनुहुन्छ, the Prakash Subedi so अनि के अरे रजत पट, फिल्मी प्रोग्रामहरूमा सबभन्दा बढी चल्ने प्रोग्राम भनेको उहाँकै हो।
हजुर हजुर।
कारण किनभने उहाँले केही न केही एउटा फन्डा निकाल्नुहुन्छ नि त। जस्तै यदि त्यो इन्टरभ्यू मैले पुरै हेरेको छु, म कसरी भन्न सक्छु भने अब म त्यो अलिकति बिर्सेको थिएँ मैले होइन। मल्लिका महत एकदम मान्छेले अलिक कम बोल्छ, सोझी छ भन्थ्यो होइन, धेरै पाठी लाग्यो मलाई होइन। उहाँ चिप्लिनु भएन, प्रकाश उहाँले चिप्लाउन खोज्दै हुनुहुन्थ्यो, त्यही भएर त चिप्लेटी अङ्कलले भन्छ नि कतिले।
तपाईँले त्यो ए अँ चिप्लाउनु खोज्दै हुनुहुन्थ्यो अङ्कलले भन्छन्,
तर मल्लिका महत चिप्लेन। यदि चिप्लिहाल्यो भए त उहाँलाई एउटा टाइटल पाउँथ्यो, थम्नेलको लागि राम्रो शीर्षक पाउँथ्यो, त्यो कारणले हो त्यो होइन।
भनेपछि गलत ठहरिनु भयो।
मल्लिका महतकोमा चाहिँ गलत ठहरिनु भयो। मल्लिका महत एकदमै ज्याद्रो लाग्यो मलाई। म धेरैचोटि भेटाएको छु मल्लिकालाई होइन, एकदम हाँसिरहने होइन, सोझो लाग्थ्यो, तर एकदम ढिट ज्याद्रो मान्छे रहेछ।
ए अँ
म माने मल्लिकाको लागि ताली। तर एउटा प्रकाश सुवेदी चुल्टे अङ्कलको एउटा त्यो धर्म हो, उहाँको एउटा प्रोग्राम बनाउने होइन। जब जब उहाँ विदेश जानुहुन्छ, उहाँ हुनुहुन्न नि, त्यो बेलाको प्रोग्रामै चल्दैन, याद गरेर होइन।
छ
तर जब चुल्टे अङ्कल आउनुहुन्छ, उहाँ आएपछि फेरि प्रोग्रामले पिक लिइहाल्छ कि। अनि त्यो उहाँको धर्म हो।
भने तपाईँले खालि चुल्टे अङ्कलको चाहिँ खालि तपाईँ सपोर्ट मात्रै गरिराख्नुहोस् होइन। अब
विरोध पनि गर्छु त, नचाहिने कुरोको विरोध पनि गर्छु त।
कहाँनिर गर्नुभयो विरोध चाहिँ?
पहिला त्यत्रो लफडा परायो मेरो थाहा छैन,
लफडा पर्यो त्यो बेलामा पर्यो।
तर एउटा राम्रो चिजलाई राम्रो त भन्नु पऱ्यो नि। म नेपाली फिल्मको महापत्रकार भनेको प्रकाश सुवेदी हो। ल कसैले मेरो अगाडि आएर च्यालेन्ज गरोस्, त्यसलाई जवाब दिने काम मेरो हो, उहाँ नै हो।
ए बाबा, पल शाहको मनै छैन बिहे गर्ने, मल्लिकाको पनि मनै छैन भने उहाँले जबरजस्त बिहे गराइदिनु मिल्छ भने के?
त्यो त सोध्न पाइयो नि त, सोध्न त पाइयो नि त।
होइन, एकचोटि सोध्ने, दुईचोटि सोध्ने, त्यहाँ त 10-12 चोटि सोध्नु भएको छ कि उहाँले खालि। अब धीरज मगर र पल शाहसँग चाहिँ कम्पेयर गर्ने हो त?
त्यो पत्रकारिताको, उहाँको स्टाइलको पत्रकारिताको धर्म हो।
कोसँग बिहे गर्न चाहनुहुन्छ, पलसँग धीरजसँग, त्यस्तो भन्ने हो त?
जस्तै योभन्दा अगाडि हिजोको इन्टरभ्यूमा तिमीले मलाई विराज भट्टको बारेमा पेलेको थियौ नि त, केही मबाट निस्किन्छ कि भनेर होइन, त्यस्तै हो क्या।
हजुर होइन, त्यो त मैले
तर प्रोग्राम चलाउनु पऱ्यो नि त। यदि मल्लिका महतलाई ल्याएर के छ, भात खायो, खाएँ, के के खायो, तरकारी के खायो, दालमा नुन कति कम थियो, बढी थियो कि थोरै थियो भनेर सोध्यो भने त कसले हेर्छ त्यो प्रोग्राम?
ए बाबा, त्यो उसको मेन्टलमा चाहिँ दिमागमा असर परेको भए त्यो पेलेको कारणले गर्दा चाहिँ
त्यस्तो मान्छे जानुहुन्न, त्यस्तो मान्छे चिप्लिने प्रोग्राममा जानुहुन्न त्यसो भए।
पहिले नै सजग हुनु पर्यो।
तर मल्लिका महत सजग देख्यो नि त।
नबोलेको हुनाले चाहिँ
उहाँले सोल्टी अङ्कलले त्यत्रोसम्म लिँडे ढिप्पी लाएर सोधै थियो नि त, तिमीले पनि भन्यौ होइन, याद गरेर नम्र तरिकाले होइन, उहाँ चिप्लिनु भएन होइन।
हाँसेर नम्र तरिकाले दिनुभएको थियो एन्सर उहाँले मजाले।
उहाँले त्यो धर्म सङ्कटमा नि कति मजाले दिनुभयो। र एउटा मलाई खुसी के लाग्यो भने मल्लिका महतको म यतिकै फ्यान थिएँ नयाँ नायिकाहरूमा होइन, उहाँको र मेरो विचार ठ्याक्कै मिल्दो रहेछ। किनभने होइन, जुन त्यो धर्म सङ्कट हुन्छ नि, जो जो फोटो देखायो होइन, मल्लिका म भाइ यो छान्थेँ, मल्लिका महतले त्यही छान्यो सबै के
भने तपाईँलाई मनपर्ने कारण चाहिँ त्यो हो।
होइन, कुरा पनि मिल्दो रहेछ भन्ने भयो नि त। म धर्म सङ्कट हेर्दाखेरि होइन, अरूले रमाइलोको लागि हेर्छन् होइन, म चाहिँ होइन मसँग कतिको विचार मिल्दो रहेछ भनेर हेर्छु कि।
सम्बन्ध ठिक छ नि जयसँग, भने सम्बन्ध ठिक छ नि मल्लिकासँग,
ठिक छ, एकदम मल्लिका एकदम राम्रो प्यारी मान्छे हो एकदम।
पलसँग पनि ठिक छ, पलसँग।
पलसँग एकदम राम्रो जोडी छ, पल पनि क्युट छ, मल्लिका पनि क्युट छ।
अनि दर्शकले चाहिँ किन
उनीहरूले खेलेको गीत त्यो के अरे फुलबुट्टे सारी भन्ने, आम्मा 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 करोडौँ करोड भ्युज छ।
पहिलो पहिलो गीत त त्यही हो, फुलपट्टि सारी
3 करोड नेपाली भाषामा खै कति करोड छ, बढी होला, अझ नआयो होला, मैले नहेरेर धेरै भयो।
6-7 करोड छ, 10 करोड जति कति छ।
एकदम क्युट जोडी।
तर दर्शकले चाहिँ जय सर होइन,
तर जोडी क्युट भयो भन्दैमा बिहे नै गर्नुपर्छ भन्ने जरुरी चाहिँ छैन क्या।
दर्शकले चाहिँ किन सोचिरहेछन् कि, यस्तो सोचिरहेछन् कि अब पल शाह र मल्लिका महतको चाहिँ बिहे हुनु पर्यो, यो जोडी एकदम राम्रो छ, स्क्रिनमा पनि सुहाउँदो जोडी देखिया छ, बिहे गर्नुहोस् क्या गर्नुहोस् भने भने हुनुहुन्छ।
हो, त्यो मलाई त भन्छन्, मलाई मेसेन्जरमा के, मसँग होइन, पलसँग त तपाईँ नजिक हुनुहुन्छ, मल्लिकासँग नजिक हुनुहुन्छ, उनीहरू दुईजनाको बिहा गराइदिनु पऱ्यो दाइ भनेर कति मेसेज आउँछ मलाई।
तपाईँलाई भन्छन् के भन्छन्? तपाईँलाई त्यस्तो मेसेज आउँछ?
अनमोल केसी र जसिता गुरुङको बिहा गराइदिनु पऱ्यो दाइ भन्छ।
त्यसो भए के तपाईँ लमी?
खै त्यही भन्ठान्यो कि
हो?
सुट प्यान्ट र ढाका टोपी बनाएर लिएर भन्नु लाइन्छु म पनि होइन, लम्बी भाग होइन, एकदम जोडी सुहाउँछ उनीहरूको होइन।
ए होइन, जोडी राम्रो छ नि त।
जोडी मिल्यो भन्दैमा बिहा गर्नुपर्छ भन्ने जरुरी छैन क्या होइन। जस्तै इन्डियामा शाहरुख खान र काजोलको जोडी सबले मन पराउँछ त, तर बिहा कोसँग भयो अजय देवगनसँग भयो होइन, त्यस्तै त हो नि।
हो। भनेपछि यहाँनिर चाहिँ जुन मल्लिका महतले भनेको कुराहरूलाई चाहिँ तपाईँ एकदमै 100% चाहिँ सहमतिमा हुनुहुन्छ।
म एकदम सहमतिमा छु, ऊ चिप्लेन, मलाई भनिहालेँ, उसको र मेरो विचार पनि मिल्दो रहेछ। अझ त्यो लास्टको धर्म सङ्कटमा राजा कि राष्ट्रपति भन्दाखेरि होइन, त्यहाँ चाहिँ के भन्छ उसले, किनभने मल्लिका त भर्खर 24-25 वर्षको मान्छे हो होइन, राजा शासन त खासै उसले देखेन।
हो हो।
तर पनि मलाई मनमा के थियो भने सबै मिलिसकेको थियो धर्म सङ्कटमा, कुन कुन छान्छ कुन कुन स्किप गर्छ नि मैले भनिरहेको थिएँ क्या, हामी ग्रुपमै बसेर हेरिरहेको थियौँ, मैले भनेको मिल्छ त्यो।
तपाईँले भनेको त ज्योतिष नै हो क्या हो है
अनि के अरे तिम्रै प्रोग्राममा रेखा थापाले छोरी पाउँछ भन्ने मान्छे म होइन,
भन्नुभएको थियो, पायो। तपाईँ झटारो हान्नुभयो होला, झटारो।
होइन छोरी पाउँछ मलाई थाहा हुन्छ क्या।
ए पहिले थाहा हुन्छ?
सलोन र करिश्माको मेरो भतिजको सबले छोरो पाउँछ भने होइन, मै मात्र एक्लै थिएँ होइन त्यो।
अनि के जादु छ तपाईँसँग चाहिँ?
खै मलाई एउटा मेरो यो सिक्स्थ सेन्स चाहिँ अलिकति तगडै छ होइन।
तपाईँले भनेकै मिल्नुपर्ने।
अनि त्यो राजा र राष्ट्रपति भन्ने बेलामा नि त्यहाँ अरू पनि साथीहरू यसमा चाहिँ अब अलिकति टाइम ल्याएको थियो कि मल्लिकाले, अनि मेरो साथीहरू के भन्छ उसले राष्ट्रपति छान्छ भने 100% ग्यारेन्टी राजा छान्छ भन्दा कि मैले नभन्दै राजा छैन क्या।
ए ए
किनभने अहिलेको यो प्रजातन्त्र लोकतन्त्र गणतन्त्र भन्छन् होइन, गणतन्त्रमा बोल्न पाउँछ भन्छ, तर बोल्न पाउने चाहिँ राजनीतिक झोले झाम्टेले मात्र रहेछ, अरूले बोल्यो भने जेल जानुपर्छ यहाँ होइन।
तर जय सर तपाईँ
त्यही भएर मलाई त राजै ठिक लाग्थ्यो होइन, राजै आओस्, प्रजातन्त्र होस्, राजासहितको प्रजातन्त्र होस् भन्ने मान्छे हो कि म। मल्लिका महतले पनि भर्खर 24 वर्ष 25 वर्षको मान्छेले होइन राजै मनपर्छ भन्दा ए ताली बजाएको मैले।
त खुसी हुनुभयो नि। तर जय सर होइन, तपाईँ त मल्लिकासँग भेट्नु भएको छ, नजिक सम्बन्ध छ, पलसँग पनि राम्रै सम्बन्ध छ होइन। अनि उनीहरूले चाहिँ के भन्छन् खासमा चाहिँ तपाईँले पनि सोध्ने प्रयास गर्नुभयो होला होइन, पल र मल्लिका बिच सम्बन्ध के छ, उनीहरूले बिहे गर्छन् गर्दैनन्, केही कुराकानी भयो कि भएन?
त्यस्तो कुरा हामी गर्दैनौँ।
गर्नु भएन।
हामी भेट हुँदा नि त्यो हाई हेलो के छ के गर्दैछौ यस्तो त्यही हो होइन।
तपाईँले कोट्याउनु भएन केही पनि नै?
म त्यो अरूको जीवनमा त्यो कोटाइ कोटाइ त्यो खाटा लाउने मान्छे होइन। जस्तै अरू दर्शकहरूको जे सोचाइ छ मेरो पनि त्यही सोचाइ हो। पल र मल्लिकाको जोडी एकदम दामी छ, पिएम जोडी नै भन्छन् होइन, पल मल्लिका राम्रो छ।
पिएम जोडी भनेर त एकदम चर्चितै छ।
तर पलको जोसँग खेल्दा नि राम्रो देखिन्छ।
पलले केही भन्नुहुन्न
पल यस्तो मान्छे हो कि होइन, ऊ आलु हो क्या पल चाहिँ जहाँ पनि मिल्न सक्छ क्या।
जता पनि होइन। तपाईँले पूजा शर्माको स्टाइल चोर्नुभयो है, पूजा शर्माले आलु भन्नुहुन्थ्यो,
किन मैले त हेरेको छैन, मेरो चाहिँ उसले चोर्यो होला।
तपाईँको चाहिँ हो अस्तिको इन्टरभ्यूमा पल त आलु हो कि जता पनि मिसिने, जतासँग जोसँग नि
तिमीले अस्तिको इन्टरभ्यू भने त्यो चाहिँ मैले हेर्नु पाएको छैन होइन, तर मैले त जमानामै भनेको नि पल किन जोसँग नि मिल्न सक्छ क्या।
जमाना
ऊ एउटा
जति झगडा परे पनि, जो दुश्मनी भए पनि उहाँ मिल्ने तयार हुनुहुन्छ।
दुश्मन कुरा छोडिदिनु, अस्ति भर्खर के अरे फर्की फर्किएर पुजार सार्की जुध्यो होइन, पुजार सार्की र फर्की फर्की जुध्यो।
हजुर,
पल शाह यस्तो एउटा कलाकार जसले होइन फर्की फर्कीको पोस्टरसँग चेयर हान्यो क्या।
सपोर्ट गर्नुभयो हो।
पल भनेको आलु हो क्या, जुन तरकारीसँग मिल्ने, र उसको मल्लिकासँग मात्र होइन क्या, जो छ जो उसँग म्युजिक भिडियो खेल्यो त्यहीसँग जोडी सुहाएको लाग्छ क्या। अहिले त्यो विराजको फिल्ममा हिरोइन खेलिरहेको छ नि के अरे सनिसा भट्टराई, उसँग नि त्यो सुरुमा ऊ जेलबाट निस्केपछि तिनवटा गीत गरेको थियो नि, तिनवटा गीत लगातार आएको थियो, कस्तो जोडी मिलाएको थियो।
सनिसा पहिलो गीत त्यसै पनि खेल्नु भएको थियो।
त्यहाँ पनि सनिसासँग बिहार चाहिँ क्या हो भनेर कमेन्ट आउँथ्यो। भनेर मतलब पल आलु हो होइन, ऊ जोसँग नि मिल्न सक्छ।
भनेपछि
पल भनेको एउटा जोसँग नि, फेरि ऊ केटीसँग मात्र मिल्ने होइन नि, केटाहरूसँग नि मिल्छ क्या, ऊ जोसँग नि मिल्ने मान्छे हो।
है
त्यो जुरी ठाकुर हेर त अहिले दुबईमा पुरा नौका बिहार गर्दै होइन पुरा भिडियो फोटो हालिरहेको छ।
तपाईँले पनि हालिराख्नु भएको थियो भिडियो है?
जुरी एकदम भाग्यमानी यार, मैले हालेको थिएँ, जुरीले मलाई पठाइदिएको थियो मोबाइल टिभीमा सोध्यो भिडियो हेर्नु होला।
ए अँ
अनि
है, विज्ञापन गरिदिइहालौँ।
दुबईको सोमा कहिले कता गएर आउँछ। अहिले जुरी यतिकै नै चिनिरहेको मान्छे थियो, मसँग हिँड्दा पनि चिनिरहेको मान्छे थियो होइन। पल शाहसँग हिँडेपछि जुरी समेत अहिले हाई हाई भइसक्यो। पल भनेको जुरीसँग नै मिल्ने रहेछ नि त।
तर अहिले पल्सासँग चाहिँ सम्बन्ध तपाईँको राम्रो छैन भन्छन् होइन, साँच्चीकै हो?
कसले भने
अहिले भनिदिनुहोस्, क्लियर पारिदिनुहोस् के छ
पल शाहसँग मेरो सम्बन्ध नराम्रो भए भए उनीहरूले दुबईबाट भिडियो खिची खिची मलाई पठाउँछ मोबाइल टिभीमा हाल्नुहोस् दाइ भनेर।
भनेपछि सम्बन्ध चाहिँ एकदम ठिक छ, राम्रै छ।
पल शाह के भन्नु, अहिले जति पनि हिरोहरू छन् नि त्यसमा म जहिले पनि होइन एकदम प्रायःको म फ्यान छु होइन। पल शाहको झन् अझ बढी फ्यान छु कि उसको फिल्मको मात्र फ्यान होइन, म्युजिक भिडियोको मात्र फ्यान होइन, म उसको अन्य कामको पनि फ्यान हो कि। त्यो कारणले मलाई पल शाह एकदमै मनपर्छ। र पलले पनि मलाई एउटा गार्जेनको रूपमा लिन्छ।
त्यो कारणले गर्दा
पललाई भेट्दाखेरि सोधे हुन्छ नि, बिचमा एकचोटि आएको थियो, अब एउटा तिमीले सोध्नु खोज्दा मैले बुझेँ, बिचमा मैले एउटा स्ट्याटस हालेको थिएँ, कति मान्छे त्यसलाई झुक्याएको थियो, मेरो एउटा समूहसँग मेरो लफडा परिरहेको थियो।
होइन। अब
त्यो सायद मैले अस्तिको इन्टरभ्यूमा पनि भनेँ क्या है, तिम्रो इन्टरभ्यूमा भनेको थिएँ होला थिएँ।
खै के भन्नुभएको थियो?
म काँक्रे भन्ने ठाउँमा हुँदाखेरि, सुटिङमा हुँदाखेरि एउटा समूहसँग मेरो एकदम द्वन्द्व चलिरहेको थियो। अनि तिनीहरूले एकदम उ गर्दाखेरि मैले साला बाल बलात्कारी ग्याङ हो, तिमीहरूलाई काठमाडौँ आउन साथ ठिक पार्छु भन्दै थिएँ। अनि त्यहाँ पलका फेक फ्यानहरू के, ए हाम्रो पललाई यसो भन्ने उसो भन्ने भन्छ।
जङ्गी हेर्नुहोस् ल।
मेरो त्योभन्दा अगाडिको स्ट्याटसहरू हेरे हुन्छ नि, मेरो कोसँग परिरहेछ भनेर। त्यो पलसँग मेरो कोसँग कोस त्यो लफडामा सम्बन्धै छैन। अनि त्यसमा
भनेपछि सम्बन्ध अर्कैको कुरो हो, अनि यहाँ आएर जोडियो।
त्यो मेरो फेसबुकमा हुने मान्छे सबलाई थाहा छ मैले कसलाई भने भनेर। अनि पछि त्यही कुरा लिएर त्यो फेसबुक हेरेर थाहा हुन्छ, त्यो गइसकेको कुरो म डिलिट गर्ने मान्छे होइन।
कसलाई भने भनिदिनुहोस् त।
एउटा चर्चित व्यक्ति चाहिँ एउटा नेपालमा छन्, ऊ चाहिँ स्ट्याटस हाल्ने डिलिट गर्ने गर्छ, म कहिले पनि गर्दिनँ त्यस्तो होइन। अहिले पनि छ गरेर हेर्दा हुन्छ होइन। पछि त्यही चिजलाई लिएर पल र हामी होइन भेट हुँदा हाँसेको थियौँ कि।
होइन, तपाईँलाई मनपर्ने पनि हुनुहुन्छ नि उहाँ त होइन? तपाईँले एकदम रुचाउनु भएको
मेरो त गुरु हो, मेरो धेरै कुरामा गुरु हो, नाम नभन्नु छोड्थ्यो,
हो र? धेरै कुरामा गुरु
धेरै कुरामा गुरु। म एकदम उहाँलाई आदर गर्छु। मैले धेरै पहिलाको इन्टरभ्यूमा रिस उठ्दाखेरि एउटा कुरो, खुस उठ्दाखेरि एउटा कुरो भन्ने मान्छे म होइन होइन। मेरो घरमा पूजा कोठा हुन्छ नि, पूजा कोठामा त्यो मान्छेको पनि फोटो राखेर पूजा गर्छु अझ पनि।
अझै पनि भनिदिनुहोस् न नाम।
भगवान् सँगसँगै होइन त्यो व्यक्तिको नाम फोटो पनि राखेर होइन, नाम नभन्नु मान्छेलाई थाहा छ।
नाम भनिदिनुहोस् न त।
मेरो धेरै कुरामा गुरु हो। उहाँ नभए होइन म सायद अहिले हुन्थेँ कि हुन्न थिएँ त्यो पनि थाहा छैन, सायद म मरिसकेको हुन्थेँ होला।
ए
अनि अर्को कुरो, पहिला म कति दारू मास्टर थिएँ थाहा छ नि, मेरो रक्सी छुडाउनमा नै एकदम प्रमुख हात उहाँकै छ।
थाहा छ।
तर बेला बेलामा लफडा पार्नुहुन्छ होइन, लफडामा नपर्नु, तपाईँ ठुलो हुने मान्छे हो होइन।
ए फोटो पनि छ अझै नि तपाईँको घरमा?
यो छ नि मेरो पूजाको कोठामा आएर हेर न, तिमीहरू त घरमा आइरहन्छौ त, आ बेला हेर न, मैले ढाँटाएन, साँच्चीकै छ।
ए हो, साँच्चीकै छ?
त्यो मान्छेको नि छ। अर्को एउटा मैले टिकटकको पनि होइन पुरा काला पत्थर ल्याएर त्यसमा चाँदी मोडेर टिकटकको समेत पूजा गर्छु म।
ए
गुण कहिले पनि बिर्सिन्न। मैले पलको बारेमा पनि धेरै भनेको छु होइन, पललाई पनि थाहा छ होइन। पल शाहको गुण मलाई के थाहा छ? मेरो धुम्फो फिल्म चल्दै थियो,
हजुर,
मेरै फिल्ममा खेल्ने मान्छेहरूले फिल्म चल्ने बेला पोस्टर सेयर गरेका थिएनन्, गीत सेयर गरेका थिएनन्, ट्रेलर सेयर गरेका थिएनन्, पल शाहले सेयर गर्थ्यो कि।
पल शाहले सेयर गर्नुभयो।
धुम 3मा भयो, हिरो नम्बर 1मा भयो।
अनि यस्तो राम्रो व्यक्तिलाई होइन,
म गुण भनेपछि होइन, गुण भनेको तिरेर तिर्ने चिज होइन क्या। मान्छेले भन्छ पलको कति सपोर्ट
घमण्ड छैन है पलमा चाहिँ, कति घमण्ड छैन,
पल जतिको मान्छे हुनलाई होइन धेरै गाह्रो छ। मान्छे यतिकै हिरो बन्दैन क्या, मान्छे कोही कोही पैसाले हिरो बन्ला
धेरैले घमण्डी भन्छन् नि होइन?
भन्नेले भन्छन् होइन। एउटा कुरो म हिरोको एउटा भन्दैछु क्या, चाहे बलिउड होस् चाहे हाम्रो नेपाल फिल्म इन्डस्ट्री होस् होइन, हिरो हुन्छ नि, हिरो त बन्छन् फिल्ममा होइन, त्यही मान्छे मात्र लङ लास्टिङसम्म टिक्छ जो साँच्चीकै रियल जिन्दगीमा नि हिरो हुन्छ क्या।
गुण एक्ज्याक्टली, समाजसेवा
याद गर, यहाँ कैयौँ मै हो, समाजसेवाको मात्र कुरा होइन क्या, अनेक त्यसमा धेरै कुरा हुन्छ क्या, धेरै कुरा हुन्छ त्यसमा होइन, धेरै चिज हुन्छ।
के के हुन्छ त्यसमा चाहिँ?
त्यो इन्टरभ्यू 2 घन्टा 4 घन्टा जान सक्छ त्यो भन्दाखेरि होइन, त्यो चिज फेरि सिकेर सिक्ने चिज होइन क्या, त्यो जन्मजातै हुन्छ क्या। कति मान्छे फिल्ममा हिरो, कति मान्छे चलिरह पनि रह होलान् होइन, धेरै फिल्म पनि पाइरह होलान्, तर तिनीहरू कुनै न कुनै दिन सिद्धिन्छ सिद्धिन्छ। तर पल शाह भने यस्तो मान्छे होइन, हेर्दै जानु होइन, पल शाह बुढो हुन्जेलसम्म पनि के, बुढो हुन्जेलसम्म पनि होइन, ऊ फिल्म इन्डस्ट्रीमै हुन्छ, ऊ नेपालमै हुन्छ, उसले नेपाल पनि छोड्दैन, म ग्यारेन्टी ठोकेर भनिदिन्छु।
त्यही भएर चाहिँ त्यसो
ऊ पनि जयकिशन बस्नेत जे हो पल शाह पनि त्यो हो, हाम्रो कुरा यतिकै मिले होइन के।
त्यही भएर चाहिँ पल शाहले चाहिँ राजा चाहिँ भनेकै रहेछ क्या होइन?
राजा
राजा भन्नु कारण चाहिँ त्यही रहेछ होइन त, किङ
उसको फ्यानहरूले त राजै भन्छ नि पललाई, शाह पनि हो होइन, राजखानदान पनि हो।
होइन? अनि
अनि कैयौँ मान्छे हुन्छ नि, चाहे बलिउडमा चाहे हाम्रो नेपालमा होस् होइन, कैयौँ मान्छेहरू फिल्म खेलेर हिरो बनाएको हुन्छ नि, नाम भन्दिनँ चित्त दुख्लान होइन, तर आफै दर्शकले पत्ता लगाउनु होइन, फिल्म खेला हुन्छन्, दुईवटा खेला होलान्, एउटा खेला होलान्, पाँचवटा खेला होलान्, 10वटा खेला होलान्, तर घरमा बसिरहेको हुन्छन् कि हराइसके।
हजुर,
किन तिनीहरू रियल लाइफमा हिरो थिएनन् कि। पर्दामा आएर डायलग राम्रो डायलग बोल्दैमा, फाइट खेल्दैमा, गीतमा नाच्दैमा कोही पनि यत्र पनि हिरो बन्दैन क्या। रियल लाइफमा हिरो हुन सक्नुपर्छ होइन। पल शाह पनि होइन,
यसको मतलब चाहिँ पल शाह पनि रियल लाइफमा चाहिँ एकदमै हिरो नै हुन् होइन, अरू चाहिँ होइनन्।
पल शाह रियल लाइफमा नि हिरो, अरू पनि छ, अनमोल केसी छ, अनमोल केसी पनि होइन, ऊ पनि होइन, हेर्दै जानुहोस् होइन, पछि बुढो हुन्जेलसम्म, बुढो भएपछि अब हिरै खेल्ने पनि छैन क्या, तर ऊ फिल्म लाइनमा टिकिरहेको हुन्छ क्या, हराउँदैन, हराउन दर्शकले दिँदैन क्या,
ए बाउको रोल पनि हुनसक्छ होइन, दाइको।
जे पनि हुनसक्छ। मलाई हराउनु दिएको छैन कसैले
तपाईँ त बुढो हुनु नै भएको छैन नि, भर्खर त 35 आउनुभयो।
भने मतलब अहिले नयाँ मेकरहरूले मलाई लिँदैनन् नि त, तर कोही न कोही मेरो साथीहरू आइरहन्छ, कोही म्युजिक भिडियो खोलाउन आइरहेको हुन्छन्, कोही सिरियलको अफर लिएर आइरहेको हुन्छ। सिरियल चाहिँ मैले अहिले गरेको छैन, म आफ्नै एउटा सिरियल लिएर आउँदैछु खतरनाक, त्यो पछि आउँदैछ। 5 भागको सुटिङ पनि गरिसक्यौँ, तर अहिले प्रसारण गर्ने फेरि कन्टिन्यू दिनु पऱ्यो होइन। अहिले फेरि म फेरि भदौबाट आजकी बुहारी भन्ने फिल्मको सुटिङ गर्दैछु होइन।
फिल्म फिल्म ए
त्यसपछि अर्को दुई चारवटा फिल्म छ, त्यो कारणले गर्दाखेरि अलिक फ्री टाइममा गर्ने हो सिरियल भनेको होइन। मलाई पनि हराउनु दिँदैन क्या मान्छेहरूले, कि गीत ल्याइदिएर आउँछ। योपालि तिज आइरहेछ, तिज भने केटीको हो, मैले 14वटा गीतको सुटिङ भ्याइसकेँ, अर्को 25-30वटा गीत त सुटिङ गर्नै बाँकी छ। अनि फिल्ममा नि कोही न कोही आइरहेको हुन्छन्, जस्तै आजकी बुहारी नेपालका पुराना राजेश हमाल दाईको पालाको मान्छे मदन ताम्राकार,
मटन।
आजकी बुहारीमा लिड रोल मलाई लियो। फेरि बुहारी चाहिँ म होइन है, फेरि बुहारी अर्कै छन् होइन, तर लिड रोलमा म छु होइन।
त्यहाँ छुट्टै होला कहानी।
त्यही भएर पल शाह भनेको, अनमोल केसी भनेको होइन, एकदम साँच्चीकै जीवनमा पनि हिरो हो क्या। अरू पनि छन्,
त्यसो भए पल शाह र मल्लिका महतोको जोडी सबैले रुचाइसकेपछि जय सर होइन, उनीहरू चाहिँ सँगै फिल्ममा चाहिँ किन नबाँधेका?
निर्माताले लिनु पऱ्यो नि त,
निर्माताले किन मानेनन्? जोडी राम्रो छ, चर्चामा छ भने चाहिँ लिनु।
नजुर्या होला, लिन त किन नचाहनु। पल र मल्लिकाले मलाई डेट दियोस् ल, भोलिबाट फिल्म सुरु गरिदिन्छु,
हो,
काठमाडौँको 4 आना जग्गा हानिदिन्छु, सुरु गरिदिइहाल्छु।
पल र मल्लिकाले खेलाउनुहुन्छ नि।
उनीहरूले डेट दियो भने छ नि, कुरा गर्नु पऱ्यो, म आफै गरिहाल्छु नि, भने अब भने म त्यति रेडी छु भने नि, म जस्तो मान्छे अरू पनि धेरै रेडी छन् नि।
ए म कुरा गरिदिउँ, म कुरा गरिदिउँ। ए त्यसो भने त घाटामा जाँदैन फिल्म।
घाटा त अब त पछि फिल्मको कस्तो बन्छ त्यो अनुसारले हुन्छ होइन। जस उनीहरूको जोडी सुहाउँछ। मलाई यो फिल्ममा पल र मल्लिकालाई किन सँगै नल्याए म अचम्म लागिरहेको छ कि, गीत त्यत्रो हिटहरू छ।
त्यही त अहिलेसम्म चाहिँ हेर्नु न, 4-5 वर्ष भइसक्यो।
अनि मल्लिकाको नयाँ फिल्म आउँदैछ सतीदेवी, मेरो एकदमै आदरणीय मित्र लक्ष्मण सुवेदीको होइन। सतीदेवी सबले हेर्नु होला।
पत्रकार पत्रकार
तिमीले चुल्ठी अङ्कलको कुराहरू त्यो सतीदेवीको लागि गएको त हो नि।
प्रमोसनको लागि जानुभएको थियो
सतीदेवी जस्तो फिल्म अझ विशेष गरी नारीहरूले हेर्नै पर्छ,
है।
किनभने होइन
छोरा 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 भन्ने होइन, छोरी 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 भन्ने।
आउनु लागि आज कति गते हो, कति गते हो आज?
आज तपाईँको ठ्याक्कै 3 गते, 3 गते, 3 गते आज।
3 कि 4 आउनु लागि 7 गतेबाट चल्दैछ दुईवटा एकदम, 3 होइन 4 हो आज,
4 हो, 3 हो, 3 हो त्यही।
हेर त
हिजो 2 गते, आज 3 गते।
ल 3 भयो नि 4 भयो पनि होइन, ए ल 3 भयो नि 4 भयो नि 7 गते, यही 7 गतेबाट होइन दुईवटा गजबको फिल्म आउँदैछ, नमेटिने घाउ, सतीदेवी।
आज जनै पूर्णिमा हो नि त, 3 गते। सतीदेवी
यस्तो फिल्म चलेन भने अनि के फिल्म बनाउनु यार?
है,
मान्छेहरूले भन्छ नि के अरे होइन, सन्देशमूलक फिल्म बनेन, खालि कमर्सियल फिल्म बन्यो, मसला फिल्म बन्यो।
त्यस्तो फिल्म चल्दै चल्दैन दाइ।
त्यही त दर्शक यहाँ आउँदैन।
अनि सन्देशमूलक त फिल्मै चल्दैन।
सतीदेवी जस्तो फिल्म चल्नु पऱ्यो नि नेपालमा, नमेटिने घाउ जस्तो फिल्म चल्नु पऱ्यो नि। नमेटिने घाउको ट्रेलरको मैले कमेन्ट पढेँ है, गाली बाहेक केही छैन
हो नि, यस्तो पनि हुन्छ भनेर धेरैजनाले कमेन्ट गर्नुभएको थियो।
होइन। त्यसमा केपी ओली, माधव नेपाल को को खेलेको छ नि त।
हजुर, राजनीति
राजनीतिक मान्छेले चाहिँ फिल्म खेल्न नआउने हो र? केपी ओलीलाई चुनावमा उठ्दा चाहिँ तपाईँहरूले भोट हालेर पठाउनु भएको छ त।
अनि
उहाँकै पार्टी एमाले अहिले सबभन्दा बढी भोट ल्याउने पार्टी त एमाले हो नि त।
ल्यायो हो
सिट पो काङ्ग्रेसको बढी हो त, सबभन्दा पपुलर मत त एमाले पाएको हो।
हो
अनि उहाँले एउटा सन्देशमूलक फिल्म खेल्नुभयो नमेटिने घाउ। देशको प्रधानमन्त्री अस्ति डबिङ गर्न आइरहनु भएको थियो यिनै हाम्रै अफिस मुनि।
हो, अनामनगरमा
एउटा फिल्मप्रतिको माया हो नि केपी ओलीको।
हो
अनि केपी ओली खेल्यो भनेर, माधव नेपाल खेल्यो भनेर त्यो के अरे कमेन्टभरि त्यो गाली गरेर देखेर मलाई लाज लाग्यो कि। सन्देश हेर्नु पऱ्यो नि त, एउटा एसिड भिक्टिमहरूको कथा बोकेको छ 33 जनाको, उनीहरूको न्यायको लागि फिल्म बनाएको छ रमित ढुङ्गानाले।
हो।
नमेटिने घाउ नहेरिदिने, सतीदेवी लक्ष्मण सुवेदीले उहाँ महिलाहरूको हक हितको लागि आवाज उठाएको छ। सतीदेवी नहेर्ने भएपछि अनि के हुन्छ त्यहाँ? म त नमेटिने घाउ र सतीदेवी होइन, फर्स्ट डे फर्स्ट सो हेर्छु के।
हस् जय सर, हेर्नुहुन्छ होइन त? हस् जय सर, समय समाज हजुरलाई धन्यवाद छ,
धन्यवाद, नमस्ते। के के बोलेँ आफैलाई पनि थाहा छैन। अब नराम्रो कमेन्ट गर्नेहरूले गर्दै गर्नु होला, राम्रो कमेन्ट गर्नेहरूले पनि नराम्रोका मुनि गएर तिनीहरूलाई दनक दिनु होला। मलाई माया गर्नेहरूले चाहिँ यो क्यामेरा खिचिरहेको थियो कि थिएन हाम्रो ओएस नेपालको खिचिरहेको छ, ठिक छ, किनभने उहाँ थिएन नि त।
खिचिरहनु भएको छ। हजुर हो,
अनि त्यही हो, चुल्ठी अङ्कलको कुरा निकालिहाल्यो फर्स्टबाटै।
हजुर
अलिकति इन्डिङमा म अलिकति एउटा जोड दिइहाल्छु। मैले चाहिँ अर्कै सोचेको थिएँ कि यो प्रोग्राममा नयाँ चिज आएको थियो कि, म त त्यो बारेमा होला भन्ने ठानिरहेको थिएँ।
के सोच्नु भएको थियो? ए हो र, के चाहिँ?
के थाहा छ, पहिला सिर्केस तेल सिर्केस तेल भनेर एकदम हाइलाइट गर्ने हाम्रो चुल्ठी अङ्कल नै हुनुहुन्थ्यो। अनि हिजोको प्रोग्रामदेखि अर्को नयाँ तेल आएर रहेछ, कपाल झर्न नदिने, झरेको कपाल उमार्ने भनेर त्यो तेलको नाम चाहिँ झारपात तेल रहेछ।
ल झारपात तेल।
म त्यो बारेमा होला भन्ने ठानिरहेको थिएँ कि तिमी मल्लिका र पल शाहको बारेमा लिन आएर रहेछौ।
ए
मैले चाहिँ कसम, मैले चाहिँ तिमीले हिजोको the Prakash Subedi सोको बारेमा लिने हो दाइ भन्यौ।
भनेपछि सिर्केस चेन्ज भयो नि त,
सिर्केस तेल त आफ्नो ठाउँमा छँदैछ नि, तर नयाँ नाम परिवर्तन हो र होइन होला?
नाम परिवर्तन। हुनसक्छ।
अनि दुइटै आएको थियो।